देश विकास भन्ने कुरो, देश विकास भन्ने कुरा र यो सामाजिक सेवा भन्ने कुरा चाहिँ फरक रहेछ। समाज सेवा गरेर देशको विकास हुँदो रहन्छ भन्ने कुरा चाहिँ मैले निकालेँ, निष्कर्ष निकालेँ। यहाँ सबैले समाजसेवा गर्नुभएको छ, तपाईँहरू पनि पक्कै पनि धेरै किसिमको समाजसेवामा लाग्नु भएको छ। हरेक गाउँ घर टोल सबै ठाउँमा समाज सेवकहरू छन्। यत्रो समाजसेवाको काम हुँदाहुँदै पनि देश विकास किन भएन त? त्यो हुनुको नहुनुको कारण एउटै के छ भनेदेखि समाज सेवाले देशको विकास हुँदो रहन्छ भन्ने हो। र यो भन्नुको तात्पर्य मेरो यो होइन कि समाजसेवा गर्नै हुँदैन भन्ने होइन। समाजसेवा भन्ने कुरा गर्दैन भने पनि हामीले सुख पाउँदैनौँ। कि चाहिँ अब हामी चाहिँ यो समाजलाई छोडेर कहीँ हिमालमा गएर तपस्या बस्नु पर्यो, गुफामा गएर बस्नु पर्यो, अनि मात्र त्यो समाजसेवा गर्नुपर्छ। समाजमा बसेर समाजसेवा गर्दैन भन्ने कोहीले पनि सुखै पाउँदैन, त्यो बाध्यता हो। र समाजसेवाको आवश्यकता भन्ने कुरा जबसम्म यो पृथ्वीमा समाज भन्ने हुन्छ तबसम्म समाजसेवा चाहिन्छ, गर्ने हो। र मैले पनि अहिलेसम्म समाजसेवा गरिरहेको छु, अझै पनि गर्छु समाजसेवा गर्ने। तर समाजसेवाको साथसाथै अब देशको विकास पनि गरौँ भन्ने कुरा हो। र देशको विकास भन्ने बित्तिकै कतिले के सोच्छन् भने देशको विकास गर्न धेरै चिज गर्नुपर्छ, धेरै चिज गर्नुपर्छ र देशको विकास गर्ने काम गाह्रो छ र त्यसको लागि यो यो चिजहरू गर्नुपर्छ भनेर लिस्ट बनाउने हो भने धेरै लामो लिस्ट बन्छ है। तर यो लिस्टमा सबभन्दा मैले देखेको है, मैले सोचेको, तपाईँहरू यसमा सहमत हुनु पनि सक्नुहुन्छ, सहमत नभए पनि ठिकै छ, सहमत हुनैपर्छ भन्ने छैन। किनभने हरेक मान्छेको अहिले हामी नेपालमा 3 करोड छौँ, संसारभरि चाहिँ 6-7 अरब कति मान्छे छौँ। हरेक 6-7 अरब मान्छेको 6-7 अरबै आइडिया हुन्छ, 3 करोड नेपालीको 3 करोडै आइडिया हुन्छ। त्यस कारणले त्यो सहमत हुनुपर्छ भन्ने कुरा होइन। मेरो आफ्नो आइडिया चाहिँ राख्न चाहन्छु कि देशको विकास भनेको के? देशको विकास भनेको देशको आर्थिक विकास हो। आर्थिक विकास भयो भने हुन त अरू पनि हुनसक्छ, तर साधारणतया एउटा साधारण नजरले हेर्दाखेरि हामीले देशको आर्थिक विकास भनेको देशको आर्थिक विकास हो भनेर बुझ्नु पर्यो। र जति पनि विकसित देशहरू छन्, जस्तो अमेरिका भनौँ, लाई हामीले विकसित देश भन्छौँ, जापानलाई विकसित देश भन्छौँ, र यो जति पनि विकसित देशहरू छन् यिनीहरू विकसित हुने भए भन्नुको अर्थ त्यहाँ चाहिँ आर्थिक विकास भएको छ, प्रशस्त आर्थिक विकास भएको छ। अनि के के भएको छ त्यहाँ? जो देश हामी अति कम विकसित, अलिक गरिब देश भन्छौँ, नेपाल पनि एउटा देश पर्यो, अति कम विकसित देश, गरिब देश, र नेपाल जस्ता अरू पनि देशहरू छन्। यो जति पनि गरिब देशहरू भन्छौँ, किन गरिब भन्छौँ भन्दाखेरि त्यहाँ आर्थिक विकास भएको छैन। त्यस कारणले देशलाई विकसित देश बनाउने हो भने, समृद्धिशाली देश बनाउने हो भने देशको आर्थिक विकास गर्नै पर्छ। देशको आर्थिक विकास नगरिकन देश कहिले पनि धनी बन्दैन। कुनै एउटा व्यापारीले, कुनै एउटा व्यक्तिले, जस्तो मैले अब म धनी हुन चाहन्छु भन्यो भने मैले चाहिँ पैसा कमाउनु पर्यो। पैसा नकमाउनेलाई त धनी त कसैले पनि भन्दैन। नेपालले पनि त्यही हो। नेपाललाई धनी बनाउने हो भने नेपालको आर्थिक स्थिति सुधार्नुपर्छ। आर्थिक स्थिति सुधार्ने भनेको पैसा कमाउने हो, त्यो अर्को होइन चाहिँ एकदमै। त्यो अब यसलाई चाहिँ अब भनौँ न, प्रवचन दिँदाखेरि अब महात्माहरूले बेग्लै किसिमले प्रवचन देलान् होइन, यो अर्थ मात्रै के अरे होइन, यसमा यस्तो यस्तो छ भनेर प्रवचनमा त्यस्तो आउला। तर सरसर्ती हेर्दाखेरि अब हामी सबैले अधिकांशले चाहेको देशको आर्थिक विकास होस् भन्ने चाहेको, अनि आर्थिक विकास भयो भने मात्रै देश विकसित हुन्छ। आर्थिक विकास गर्ने भनेको पैसा कमाउने हो, र पैसा कमाउने भनेको के हो भन्दाखेरि कुनै चिज बेचेर पैसा कमाउने हो। नबेचिकन पैसा कमाएको चाहिँ हामीले चाहिँ देखाएको छैन। भोलि भविष्यमा आयो भनेदेखि त केही कुरा होला, तर अहिलेसम्म हामीले जो थाहा छ हामीलाई कि पैसा कमाउने भनेको कुनै चिज बेच्ने, कुनै चिज बेच्ने भनेको अब सामान मात्र, सामान त एउटा कुरा हो, कसैले अब टेबल बनाएर बेच्छ, कसैले क्यामेरा बनाएर बेच्छ, केही घडी बनाएर बेच्छ, हैन? त्यो बनाएर बेचेपछि पैसा कमाउँछ। किसानले खेतीपाती गरेर त्यो बेचेर पैसा कमाउँछ। पहिलो कुरा त त्यो पैसा कमाउनुको लागि कुनै चिज बेच्नु पर्यो, सामान बनाउनु पर्यो, बेच्नु पर्यो। त्यो बनाउनुको लागि चाहिँ के चाहियो भन्दाखेरि प्रविधि चाहियो। बिना प्रविधि केही पनि बनेको छैन। फेरि अहिले संसारमा कुनै पनि चिज प्रविधि भएन भने बन्दै बन्दैन। त्यस कारणले प्रविधिको विकास गर्नु पर्यो र त्यो प्रविधिको प्रयोग गरेर अनि सामान बनाउनु पर्यो, सामान बनाएर बेच्नु पर्यो भन्ने कुरा यो सबैलाई थाहा भएकै कुरा हो, यसलाई धेरै वर्णन गर्नु पर्दैन। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि बेच्ने भनेपछि एउटा ठुलो बिक्री चाहिँ दिमागको व्यापार हुन्छ, यो खोपडीको व्यापार गर्ने। दिमागको व्यापार गरेर नै जति पनि अहिले धनी देशहरू भन्छौँ तिनीहरूले मुख्य त्यो धनी हुनेको कारण चाहिँ उनीहरूले दिमाग लगाएर दिमागको व्यापार गरेको हो। तर हाम्रो देशमा दिमागको व्यापार पनि भएकै छैन, सामानको त व्यापार भएकै छैन, दिमागको व्यापार पनि भएको छैन। अब हाम्रो देशको जति पनि प्रतिभाशाली छन्, एकदमै सृजनशील छन्, नयाँ नयाँ सृजना गर्नेहरू छन्। किनभने कुनै चिज बेच्ने भनेको त सृजना गर्नु पर्यो नि, सृजना नगरिकन त कुनै चिज बन्दैन। त्यो सृजनशील छन्, जति पनि प्रतिभाशाली छन्, तिनीहरूको दिमागको चाहिँ हामीले व्यापार गर्न सकेका छैनौँ। किनभने तिनीहरू नेपालमा बसेर काम गर्ने वातावरण छैन, अथवा कोही चाहिँ बाध्यै भएर बसेर पनि बिचराहरू कुण्ठित भएर बसेका छन्। अब त्यस्ताहरूलाई को जुन दिमाग छ पलायन भइसकेपछि अरूले बेचिदिन्छ। हाम्रो वैज्ञानिकहरू, हाम्रो एकदम ठुला ठुला अनुसन्धानकर्ताहरू, ठुला ठुला एकदमै माइनहरू विदेशमा गएर नोकरी गरिरहेका छन्, अरूले बेचिदिएको छ, अरूले पैसा कमाएको छ। हामीले हाम्रो प्रतिभालाई बेच्न सकेका छैनौँ। अब तेस्रो कुरा बेच्ने भनेको अहिले हामीले नेपालमा बेचेको चिज भनेको श्रम, श्रमको व्यापार चाहिँ गरेको छौँ। हाम्रो देशको 25-30 लाख, 30-35 लाख नेपालीहरू विदेशमा बेचेछन्। श्रमको व्यापार गरेर हामीलाई चाहिँ रेमिटेन्सबाट पैसा आइरहेको छ, खरबौँ रुपियाँ रेमिटेन्सबाट पैसा आइरहेको छ। र हामी के भएको छौँ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा पठाएर हाम्रो अर्थव्यवस्था धानिएको छ भनेर मक्ख परेर बसिरहेका छौँ। अर्थव्यवस्था धानिएको होइन, यसले के गरेको हो भने हाम्रो देशको लाजसम्म बचाएको, एउटा लाजै हुन्थ्यो, त्यो लाज चाहिँ ढाकिदिएको छ। लाज कसरी ढाकेको छ भने त्यो पैसा पठाउँछन् र हाम्रो कमसेकम नानी केटाकेटीहरूले अलिअलि स्कुल जान पाएको छन्, खान पाएको छन्, होइन, अहिले कपडाहरू लगाउन पाएको छन्। एउटा दैनिक जुन गुजाराहरू टार्नुपर्ने कुराहरू हो त्यो भएको छैन। कसैले अलिअलि एउटा दुइटा घर बनायो होलान्, होइन, त्यति हो त्यो भएको। यति पनि यो रेमिटेन्स नभइदिएको भएदेखि के हुन्थ्यो भने हाम्रो देशको मान्छेहरू अब भोकमरी हुन्थ्यो होला, यहाँ चाहिँ अब नाङ्गै भुतुङ्गै हुन्थ्यो होला। अनि संसारभर अफ्रिकाको जस्तो, अफ्रिकामा यस्तो भोकमरी भयो भन्ने बेला बेला निस्किन्छ नि पत्र पत्रिकातिर, त्यस्तै हुन्थ्यो नेपालको पनि, बेइज्जती हुन्थ्यो। रेमिटेन्सले गरेको त्यही हो, कमसेकम बेइज्जत भएको छैन, हाम्रो देशको इज्जतसम्म बचाएको छ। तर यसरी इज्जत बचाएर त्यो लामो समयसम्म टिकाउन सकिँदैन देशलाई, त्यही हो। र त्यो रेमिटेन्सबाट आएको पैसा पनि के भइरहेको छ भने यताबाट आएर फेरि फर्केर विदेशमै गएको छ, नेपालमा बसेकै छैन पटक्कै। कसरी जान्छ भन्दाखेरि हामीले हाम्रो जीवनमा जति पनि चिजबिजहरू प्रयोग गर्छौँ, लगाउने कपडादेखि लिएर जुत्ता, घडी, मोबाइल, चस्मा, जे चिज पनि छ हाम्रो वरिपरि भएको चिजहरू कुनै पनि यहाँ नेपालमा बनेको छैन। अर्थ मन्त्रालयको डाटा र राष्ट्र ब्याङ्कको डाटा उनीहरूले जुन एउटा निकाल्छन्, वर्षेनी निकाल्छन्, त्यो डाटामा के निकाल्छन् भने देशमा 6-6 महिनामा कति आयात भयो, कति निर्यात भयो भन्ने एउटा डाटा निकाल्छन्। त्यो डाटाले के बताउँछ भने 90% भन्दा बढी चिजबिजहरू हामी आयात गर्छौँ। यस्तो यस्तो चिजहरू यति यति रुपियाँको हामीले आयात गऱ्यौँ भनेर त्यहाँ डाटामा निकालेको हुन्छ, अनि यस्तो यस्तो चिजहरू निर्यात गऱ्यौँ भनेर निकालेको हुन्छ। र 90% भन्दा बढी चिजबिजहरू हामी आयात गर्छौँ, 10% भन्दा कम चिजबिजहरू निर्यात गर्छौँ। भनेपछि आयात र निर्यातको जुन अन्तर छ यति ठुलो छ। भनेपछि त विदेशी मुद्रा त कहाँ बस्ने भयो त? रेमिटेन्सबाट आएको पैसा त यहाँ बस्दैन, जान्छ। त्यस कारणले जबसम्म यो कुरालाई ग्यापलाई चाहिँ घटाउँदै लगिँदैन तबसम्म देश धनी हुँदैन, देश चाहिँ गरिबको गरिबै हुन्छ। चाइनाको विकास भएको कसरी भन्दाखेरि उनीहरूले हरेक चिजहरू उत्पादन गरेर संसारभर बिक्री गर्छ। अमेरिकाले के के चिज बनाएर बिक्री गर्छ, जापानले बनाएर बिक्री गर्छ, सबै चिज सबै देशले विभिन्न किसिमका चिजबिजहरू बनाउँछन् अनि बिक्री गर्छन्। हामीलाई चाहिँ के गरेछन् त भन्दाखेरि बेचेर पैसा कमाएका छन्। यो भन्छ यसलाई यस्तो किसिमको, यो एक किसिमको हस्तक्षेप जस्तै हो। यसलाई हेर्ने एक किसिमले सोच्ने हो भने यसलाई हामी आर्थिक हस्तक्षेप भने पनि हुन्छ। यो राजनीतिक हस्तक्षेप गरेको त होइन, तर आर्थिक रूपमा हामीलाई साह्रै हस्तक्षेप भइरहेको छ। किनभने 90% चिजबिजहरू हामीले बाहिरबाट नकिनिकन बाध्यै छैन, के अरे सुकै छैन। राजनीतिक हस्तक्षेपको कुरा छोडिदिउँ। राजनीतिक हस्तक्षेप भन्ने कुरा के हो भने जबसम्म कुनै पनि देश समृद्धि हुँदैन तबसम्म त्यो यस्तो किसिमको राजनीतिक हस्तक्षेपहरू भइरहन्छ। राजनीतिक हस्तक्षेप यदि हामीले नचाहने हो भने देशलाई समृद्धि बनाउनै पर्छ, नबनाइकन सुखै छैन। त्यो हो। त्यस कारणले यो हाम्रो देश गरिब हुने धेरै कारणहरू छैनन्। हाम्रो देशमा प्राकृतिक स्रोत साधन नभएको होइन, प्रशस्त छ। हाम्रो देशमा एकदमै कर्मठ प्रतिभाशाली व्यक्तिहरू नभएका होइनन्, प्रशस्त छन्। किनभने प्रतिभा भन्ने कुरा जब अब हामीले भनौँ भगवान्ले यो पृथ्वी सृजना गरेर होइन गरे, अनि गर्दाखेरि अमेरिकालाई धेरै प्रतिभा, जापानलाई धेरै प्रतिभा होइन, नेपाललाई कम प्रतिभा भनेर त त्यसो त बाँड्दैन, बराबर बनेको छ। सबैभन्दा भगवान्ले समान रूपमा गरेको एउटै कुरा के हो भन्दाखेरि सबैलाई बराबर प्रतिभा बाँधिदिएको छ। अब नभएको कुरा के हो भने त्यो प्रतिभालाई प्रयोग गरेर जसले चाहिँ देश विकासमा लगायो त्यो देश धनी भयो, जसले चाहिँ त्यो प्रतिभाको ख्याल राखेन त्यो देश गरिब भयो। हाम्रो देशले नगरेको एउटै कारण यो हो र अरू देशले गरेको कुरो त्यही हो। प्रतिभाको चाहिँ प्रयोग नगरिकन प्रतिभाशाली व्यक्तिहरूलाई को प्रतिभालाई प्रयोग नगर्यो भने देश कहिले पनि बन्दैन। हाम्रो देशमा अहिलेसम्म यो भएकै छैन, अलिअलि त भएको छ भन्ने आधार पनि छैन। देशमा प्रतिभाशाली व्यक्तिहरूलाई कसरी राख्ने भन्ने कुरा भएको नभएको हुनाले देश विकास नहुने कारण त्यो हो। अब प्रतिभाशाली व्यक्तिहरूलाई राखेर गर्ने कुरा के हो त? राखेर त पूजा गरेर राख्ने त होइन, तिनीहरूलाई मौका दिने हो। तिनीहरूलाई के चाहिन्छ, कस्तो किसिमको प्रतिभा हो, त्यो प्रतिभा कुन क्षेत्रमा छ, हरेक क्षेत्रमा हुन्छ प्रतिभा भनेको। प्रतिभा भनेको हरेक क्षेत्रमा हुन्छ र त्यो प्रतिभालाई कसरी फलाउने फुलाउने हो र त्यो गरेर उनीहरूलाई राख्ने हो। त्यो उनीहरूलाई पूजा गरेर राख्नु पर्यो भनेर भनेको होइन। र त्यो गरेपछि के हुन्छ भने देशमा प्रविधिको विकास हुन्छ। प्रविधिको विकास भयो भनेदेखि के हुन्छ त भन्दाखेरि अब देशमा उद्योग धन्दाको विकास हुन्छ। अहिले भनौँ कुनै एउटा विदेशी लगानीकर्ताले नेपालमा इन्भेस्ट गर्छु भनेरै आउनै खोज्यो भने पनि अरू सबै कुरा मिले पनि अब यहाँ प्रतिभाशाली मान्छेहरू, कर्मठ मान्छेहरू छैनन् भने के त्यसको इन्भेस्टले केही पनि काम लाग्दैन। हाम्रो प्रतिभाशालीहरू त सबै विदेशमा छन्। हाम्रो कर्मठ अलिकति पाखुरामा बल भएको, खुट्टामा जाँगर भएकोहरू सबै विदेशमा छन्। यहाँ उसले यहाँ काम गर्ने मान्छे पाउँदैन, अनि इन्भेस्ट गरेर के गर्छ? हामीले विदेशी इन्भेस्टमेन्ट आएन आएन भन्छ। विदेशी इन्भेस्टरहरूलाई पनि के थाहा छैन भने उनीहरूलाई चाहिँ यहाँ सरकारको राम्रो नीति भएर हामीले नेपालमा इन्भेस्ट गर्न पाएका छैनौँ भन्छन्। र उनीहरूलाई एउटा कुरा के थाहा छैन भने नेपालमा उनीहरूले इन्भेस्ट गर्ने सरकारको नीति आए पनि उनीहरू यहाँ आएर आफ्नो कारखाना के बनाए तापनि उनीहरूलाई चाहिने जुन दक्ष जनशक्ति हुनुपर्ने हो, जुन दिमाग भएको मान्छेहरू, प्रतिभा भएको मान्छेहरू उनीहरूलाई चाहिने हो, त्यो यहाँ नेपालमा छँदै छैन। अनि उनीहरू फेल खान सक्छ अथवा उनीहरूले फेरि त्यो दक्ष जनशक्ति बाहिरैबाट ल्याउनुपर्छ। त्यस कारणले यो तिनवटा कुरा गर्नु पर्यो कि प्रतिभाशाली देशको विकास गर्ने हो भने प्रतिभाशाली सन्ततिहरूलाई देशमा बस्ने र काम गर्ने वातावरण बनाउनु पर्यो र उनीहरूको प्रतिभालाई प्रयोग गरेर देशमा प्रविधिको विकास गर्नु पर्यो र अनि त्यो गरेपछि देशबाट निर्यात योग्य वस्तुहरूको उत्पादन हुनु पर्यो। आफ्नो दैनिक जीवनमा उपयोग हुने त्यो सामानहरू पनि बनाउनु पर्यो। कमसेकम दैनिक जीवनमा उपयोग हुने सामानहरू यहीँ बनायो भने आयात कम हुन्छ नि, त्यो बनाउनु पर्यो। अनि सक्यो भने निर्यात पनि गर्नु पर्यो। त्यो एकैचोटि हुन सक्दैन, तर बिस्तारै बिस्तारै स्टेप बाई स्टेप गर्न सकिने कुरा हो। त्यही हो अहिलेको आवश्यकता भनेको। र यो तिनवटा कुरालाई अहिलेसम्मको सरकारले ध्यान नदिएको हुनाले नेपाल गरिब भएको कारण त्यही हो। विदेशी हस्तक्षेपले केही हस्तक्षेपले भएको होइन। अब यो कुरा कुन सरकारले गरेन भन्ने प्रश्न आउँछ। अहिलेसम्मको कुनै पनि सरकारले गरेको छैन। हिजो हामीले फागुन 7 गते मनायौँ। म ताप्लेजुङमा थियो, फागुन 7 गते मनाउँथ्यो, त्यहाँ पनि मैले पनि यसो भाग लिएँ। फागुन 7 गते भनेको 2007 सालमा फागुन 7 गते राणा शासनलाई चाहिँ अन्त्य गरेर देशमा प्रजातन्त्र आयो भनेर फागुन 7 गते प्रजातन्त्र दिवस मनायो। 2007 साल फागुन 7 गतेदेखि 2073 साल फागुन 7 गते हिजो आजको 8 गते आजको मितिसम्म थुप्रै सरकारहरू बन्यो, थुप्रै किसिमका सरकारहरू नेताहरू आए नेपालमा। सबैले देशको विकास गर्छु भनेर आएकै हुन्, कसैले पनि देशलाई भत्काएर बिगार्छु भनेर आएको त होइन होला। भाषण त गरेको त्यही हो, देश विकास गर्छु भनेर। कसैले पनि देश विकासलाई म भत्काइदिन्छु, यो देशलाई एकदमै गरिब बनाउँछु भनेर त भाषण त कसैले पनि गरेको छैन। तर यत्रो 7 सालदेखि 73 सालसम्मको बनेको कुनै पनि सरकारले देशको यो पुँजीलाई चिन्न सकेन, देशको मानव पुँजीलाई चिन्न सकेन र देशको प्रतिभाशाली मान्छेहरूलाई देशमा नै राख्नुपर्छ भनेर अहिलेसम्म एउटा सानो त्यान्द्रा जत्रो कार्यक्रम पनि ल्याएको छैन। अरू कामहरू गरेको छ, बाटो बनाएको छ, हाइड्रो पावर बनाएको छ, अनि मन्त्रालयहरू बनाएका छन्, के के गरेका छन्, त्यो बेग्लै कुरा हो। अलिअलि विकास गरे जस्तो देखिएको छ बाहिरबाट हेर्दाखेरि, होइन? त्यो बाह्य त्यो भित्र गुदी के छ थाहा छैन, तर यो काम चाहिँ गरेको छैन। अरू गरेको कामलाई गरेकै छैन भन्नु पर्यो, नगरेको कामलाई त गरेको छैन त भन्नु पर्यो नि। यो देशको प्रतिभाशाली व्यक्तिहरूलाई कसरी राख्ने भन्ने ध्यान दिमागमा आउँदै आएन अहिलेसम्म। अरू देशमा चाहिँ के हुन्छ, कसरी एकदमै प्रतिभाशाली मान्छेहरूलाई कसरी आफ्नो देशमा भएको त भइहाल्यो, उनीहरूले प्रयोग गरिहाल्छन्, अर्काको देशको पनि चोरेर लैजान्छन् उनीहरूले। अर्काको देशको प्रतिभाशाली व्यक्तिहरू, खास गरी त्यस्तो भनेको गरिब देशको प्रतिभाशालीहरूलाई पनि कसरी हुन्छ जागिर दिएर, नागरिकता दिएर, फकाएर फुलाएर ठुलो ठुलो बनाएर चोरेरै लैजान्छन् त। त्यसो गर्छन् र पो उनीहरू धनी भयो। एउटा उदाहरण दिन चाहन्छु। मलेसियामा एकजना मेरो एउटा साथीको के अरे साथीको छोरा रहेछ, एकदमै प्रतिभाशाली रहेछ त्यो। अनि उसले चाहिँ अमेरिकामा एकदमै त्यो फुलब्राइट स्कलरसिप भन्ने पाएर अमेरिकामा पढ्न गयो, पढेर पढ्ने मौका पायो। अनि पढेर फर्क्यो देशमा, किनभने त्यो स्कलरसिपको एउटा कन्डिसन के हुन्छ भने यो फुलब्राइट स्कलरसिप पाएर पढिसकेपछि देशमा, आफ्नै देशमा गएर 2 वर्ष काम गरेको हुनुपर्छ भन्ने छ त्यहाँ नियम। अब त्यो 2 वर्ष त उसले त उहाँ गर्नै पर्यो मलेसियामा गएर। गर्दाखेरि सिङ्गापुरको एउटा कम्पनीले त्यसलाई पत्ता लगाएछ, अनि होइन त्यहाँ नोकरी नगरेर यहाँ आइज भन्यो त्यो सिङ्गापुरको कम्पनी। उसले के भन्यो भने होइन मैले त 2 वर्ष आफ्नो देशमा नोकरी गर्नै पर्छ, मेरो यो एउटा कन्ट्र्याक्ट हो त्यो भने। उसो भएदेखि तँलाई त्यो अमेरिकामा पढ्ने त्यो फुलब्राइट स्कलरसिपले कति पैसा खर्च गरेर पढाएको थियो, त्यो पैसा हामी फुलब्राइटलाई दिन्छौँ, फुलब्राइटबाट किनेर ल्याउँछौँ तँलाई, बस सिद्धियो। फुलब्राइटलाई उसको पैसा ल बेहोर दियो, हो कि होइन, अनि उसलाई लिएर आफ्नो देशमा ल्याएर त्यसरी किन्छन् कि मान्छे किन्ने बेच्ने भइहाल्छ। प्रतिभाशाली मान्छेहरूको त झन् किनबेच झन् ठुलो व्यापार हुन्छ। भनेपछि हाम्रो देशमा त यो त छँदै छैन, पटक्कै छैन। अनि देश कहिले विकास हुन्छ? हुँदै हुँदैन। हेर्नुहोस्, जे गरे पनि हाम्रो देश यो काम गरेन भने देशको विकास हुँदैन भन्ने चाहिँ यो मेरो भनाइ हो। तपाईँहरू यसमा सहमत हुनुहुन्छ हुनुहुन्न ठिकै छ, यो डिस्कसन गरौँला। त्यो अब यो गर्ने कसरी त फेरि, यो गर्ने कसरी र कसले गर्ने? यो गर्ने भनेको म जस्तो एउटा झोला बोकेर हिँड्ने मान्छेले गर्ने त होइन। यो गर्ने भनेको सरकारले गर्ने हो। हरेक देशमा सरकारले गर्ने कुरा त्यही हो, गर्ने त्यही हो। यो काम प्रतिभाशाली सन्ततिहरूलाई हुर्काउने, फलाउने, फुलाउने, उनीहरूमा चाहिँ इन्भेस्ट गर्ने भनेको सरकारले गर्नुपर्छ, व्यापारीले गर्ने होइन। व्यापारीले यस्तो काममा गर्दै गर्दैन, किनभने अनुसन्धान तथा विकास भन्ने कुरा, अनुसन्धान तथा विकास भन्ने कुरा एकदमै खर्चिलो चिज हो, धेरै पैसा खर्च लाग्छ। अनि खर्च गरिसकेपछि, यसमा खर्च गरिसकेपछि त्यसको रिटर्न आउँछ, त्यसको मुनाफा आउँछ भन्ने कुनै ग्यारेन्टी हुँदैन। व्यापारीलाई दोष दिनु हुँदैन, किनभने व्यापारीले चाहिँ के गर्नुपर्ने हो भने व्यापारीको धर्म नै कि मैले यति इन्भेस्ट गर्छु, यसबाट 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षमा यति रिटर्न निकाल्छु भनेर गर्ने हो। रिटर्न नआउने कुरामा व्यापारीलाई गर भन्नै मिल्दैन। हरेक देशमा गरेको छ नि सरकारले आफ्नो जिडिपीको 2, 4, 5, 6 प्रतिशतहरू हरेक देशले खर्च गरेको हुन्छ। आँखा चिम्लेर खर्च गर्ने हो, त्यसमा कन्जुसाइ गर्ने होइन, त्यसमा कुनै ब्युरोक्रेसी लगाइदिने होइन, त्यो गर्छन्। हाम्रो देशमा यो नभएको हुनाले, यो खर्च गर्ने यो छँदै छैन, नभएको हुनाले के भएको त भन्दाखेरि यो नभएको हो। अब सरकारले गरेन भने के हामी चुप लाएर बस्ने त? कुरो त थाहा भइसक्यो भनेर चाहिँ यसले चाहिँ हामीले यो यसो गरौँ भनेर यो पब्लिकमा जनस्तरबाट पनि गर्न सकिन्छ। सरकारको भार चाहिँ अलिकति हलुङ्गो बनाइदिउँ भनेको, सरकार साह्रै भारी भयो सरकारलाई देश चलाउनु होइन, त्यस कारणले सरकारलाई अलिकति हलुङ्गो बनाइदिउँ बिचरा भनेर माया गरेर यो काम अभियान चलाएको। र यो अभियान चलाएर यो चाहिँ कस्तो अभियान हो भने एनजिओ आइएनजिओले चलाएको 1, 2 वर्ष, 5 वर्ष, 10 वर्ष प्रोजेक्ट होइन। यो पुस्तौँ पुस्तासम्म चल्ने प्रोजेक्ट हो। फेरि यो सानोतिनो पैसाले चल्ने प्रोजेक्ट होइन, यसमा अरबौँ अरब रुपियाँ चाहिन्छ। त्यस कारणले सरकार चाहिन्छ, व्यक्तिले गरेर हुँदैन। तर त्यो नभएको हुनाले यसलाई चाहिँ चलाउनको लागि, किनभने मुख्य कुरा त यो धेरै खर्चिलो चिज भएको हुनाले पैसा चाहियो नि, पैसा चाहियो र पैसा नभएसम्म यो दिगो हुँदैन। दिगो भएन भने यो म यसरी झोला बोकेर हिँड्नु त्यो बेकारै छ। यो यत्रो दुःख गऱ्यो, 2 वर्षपछि यो फेरि हराएर गयो भनेदेखि त के काम? यसलाई चाहिँ मुख्य कुरा भनेको दिगो बनाउने, अहिलेको अभियान भनेको यस्तो किसिमको सपनालाई पुरा गर्नको लागि दिगो बनाउने अभियान हो यो। दिगो बनाउनुको लागि पैसा चाहियो। पैसा कति चाहियो? अहिले हामीले 50 करोड रुपियाँको अहिलेको चाहिँ यो अभियान हो, कम्तीमा 50 करोड रुपियाँ। अब 50 करोड रुपियाँले के काम बन्छ? 50 करोड रुपियाँ उठाएर के गर्छस् भन्ने कुरा आउँछ। 50 करोड रुपियाँ उठाएर हामीले यो खर्च गर्ने होइन। 50 करोड रुपियाँ उठाएर अनुसन्धान तथा विकासको कामहरू गर्यो भनेदेखि त्यो 2 वर्ष पनि पुग्दैन। फेरि 2 वर्षपछि के फेरि माग्न जाने त भएन। त्यो 50 करोड रुपियाँलाई हामीले इन्भेस्ट गर्ने, लगानी गर्ने। 50 करोड रुपियाँलाई अहिले हामीले भनेको 10 मेगावाटको हाइड्रो पावरमा लगानी गर्ने। 50 करोड रुपियाँले 10 मेगावाटको हाइड्रो पावर त बन्दैन, तर 10 मेगावाटको हाइड्रो पावर बनाउनुको लागि चाहिने लगभग इक्विटीको रकम पुग्छ र बाँकी रकम करिब 1 अरब जति पुग्दैन, त्यो चाहिँ ब्याङ्कबाट लोन लिने हो। त्यो ब्याङ्कबाट लोन लिने, हाइड्रो पावर बनाउने। हाइड्रो पावर बनायो भने एक वर्षमा 30-35 करोड रुपियाँ आउँछ। हेरेर, साइड हेरेर 30-35 करोड रुपियाँ आउँछ अथवा 30 करोड रुपियाँ आउँछ भनौँ मिनिमम। राम्रो साइट पायो भने 40 करोडसम्म पनि आउन सक्छ अहिलेको बिजुली बेच्ने भाउमा यो कुरा गरेको। अनि त्यो 30 करोड रुपियाँ आयो भने हामीले 20 करोड रुपियाँ त यो अनुसन्धान केन्द्रलाई चाहियो नि, खर्च गर्न सकियो नि। 20 करोड रुपियाँले धेरै ठुलो काम त बन्दैन, तर कामको सुरुवात हुन्छ, राम्रो सुरुवात हुन्छ। राम्रो सुरुवात भयो भने पनि त ठिकै भयो, एउटा जग बस्छ। एउटा बिल्डिङ बनाउनुको लागि जसरी पहिला हामीले जग खन्छौँ, यो 50 करोड रुपियाँ इन्भेस्ट गरेर एउटा 10 मेगावाटको हाइड्रो पावर बनाएर सञ्चालन गर्ने यो जुन विधि तयार गर्छौँ, यसले चाहिँ एउटा जग खने जस्तो हो। त्यो घर बनाउने बनिँदैन त्यसले। त्यो घर बनाउने काम त पछिको पुस्ताले गर्ने हो नि, थप्दै जाने हो। तर बलियो जग राखिदिउँ, जतिसुकै तला थपोस् न पछिको पुस्ताले त्यो घरमा, त्यो गर्ने हो। यो सम्भव छ। हाम्रो देशमा प्रशस्त खोला नालाहरू छन्। फेरि बिजुली निकाल्यो भने नबिक्ने भन्ने कुरा आउँदैन। अब हाइड्रो नै किन भन्ने प्रश्न छ कतिको। हाइड्रो नै किन भन्दाखेरि यो सबभन्दा सजिलो तरिका भयो। पैसा कमाउने तरिका त इन्भेस्ट गर्ने कुराहरू त अरू अरू पनि कुराहरू होलान्, त्यो त धेरैलाई पनि थाहा होला, विभिन्न मान्छेको विभिन्न आइडियाहरू छन्, ठिकै छ। अहिलेलाई हाइड्रो गर्ने भन्ने कारण के हो त भन्दाखेरि हाइड्रोमा लगानी गरेर एकपटक 4-5 वर्ष लगाएर एउटा हाइड्रो निकाल्यो भने त्यो हाइड्रोले व्यापार गर्छ। त्यहाँ हाइड्रोले बिजुली निकालेर बेच्ने, त्यहाँ दिनदिनै अरू व्यापार गरे जस्तो दिनदिनै त्यहाँ चाहिँ हामीले व्यापार गरिरहनु पर्दैन। हाइड्रोमा लगानी गऱ्यो भने के हुन्छ त भन्दाखेरि यो महिनामा कमसेकम यति पैसा आउँछ भन्ने कुरा महिनाको सुरुमै हामीले क्यालकुलेसन गर्नु सकिन्छ। किनभने खोलामा यति पानी छ, यति पानी भयो भने यति बिजुली निस्किन्छ, यति बिजुली निस्कियो भनेदेखि यति पैसा आउँछ भन्ने त एक महिना सुरुमै, महिनाको सुरुमै निकाल्न सकिन्छ नि मोटामोटी आम्दानी। तर अरू व्यापारमा यस्तो हुँदैन। अरू व्यापारमा त यो महिनामा, यो फागुन महिनामा कतिको आम्दानी हुन्छ भन्न थाहा पाउनुको लागि फागुन महिनाभरि व्यापार गरेर फागुनको मसान्तमा हिसाब किताब गरेर ल यति व्यापार भयो, यति नाफा, यति नोक्सान, महिनाको अन्त्यमा चाहिन्छ। फेरि अरू व्यापारमा नाफै हुन्छ भन्ने त छैन, सबैले नाफै मात्रै हुने भएर व्यापार गरेको त होइन नि। यहाँ कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ। हाइड्रोमा त्यस्तो हुँदैन। त्यो हाइड्रोमा के हुन्छ भन्दाखेरि लगानी गर्यो भनेदेखि कमसेकम यति आउँछ भन्ने मोटामोटी त्यो निश्चित हुन्छ, अलिकति ग्यारेन्टी हुन्छ। हाइड्रो पनि त एकदमै रिस्की नै, रिस्क नै नभएको चिज त होइन, तर रिस्क नभएको त कुन चिज छ र संसारमा? त्यस कारणले यो भनेर हाइड्रो खोलौँ भन्ने कारण त्यो हो। र यो 10 मेगावाटले पनि पुग्ने होइन, भोलि भविष्यमा 20, 30, 40, 50 के के बनाउनु पर्छ, अन्य अन्य आइडियाहरू के के निकाल्नु पर्छ र त्यो आइडिया अहिले के के आइडिया छ त भविष्यको भनेर सोध्नुभयो भने अहिले केही आइडिया छैन। आइडिया सबैले निकाल्ने हो त्यो भोलि भविष्यमा। हामीले मात्र यसमा ठेक्का लिएर यो आइडिया हामीले मात्रै ठेक्का के अरे आइडिया निकाल्ने ठेक्का लिएको त होइन, यो त राष्ट्रले, राष्ट्रको जनताहरूले निकाल्ने हो।
त्यस कारणले यो हाइड्रो।